कति अनि एक वर्षसम्म त दिन्थ्यो त अनि।
कति ठाउँ चाहिँ हाल्ने होला क्या, त्यो हुन्छ नि, के भन्छ, मिसाएको सब्जी जस्तो क्या जानु।
कसरी हाल्नु पैसा चाहिँ?
हो, त्यसरी त्यसरी। हेलो, सेवा सम्पूर्णमा नमस्कार। स्वागत छ हजुरहरू सबैजनालाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म र स्मल मेरो भ्लगर छोरी, प्यारी छोरी पनि हामी दुवैजना सन्चै छौँ र सब परिवार सन्चै छौँ भन्नुपर्छ। सो 2-3 दिन भयो हजुरहरू सामु चाहिँ हामीले सुम्निमा पारुहाङ प्रतिमा थानको अपडेटहरू अपलोड गर्न पाएका छैनौँ। सो कारण चाहिँ यस्तो छ, छोरीले हरेक दिनको बिहान र बेलुका अपडेट लिएर आउनुहुन्छ, मैले एडिट गर्न बस्छु। अनि एडिट गर्न बस्दाखेरि चाहिँ के समस्या आउँछ भन्दाखेरि अहिले चाहिँ सुम्निमा पारुहाङको प्रतिमा थानमा चाहिँ धेरैभन्दा धेरै घुम्न आउने मानिसहरूको चाप बढ्दै आएको छ। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ धेरै मान्छेहरू हुन्छ र त्यहाँ टिकटक बनाउने मान्छेहरू धेरै हुन्छ र त्यहाँ चाहिँ जति बेला पनि गीत गाना घन्किरहेको हुँदो रहेछ। छोरीले भिडियो त बनाएर ल्याउनुहुन्छ, त्यहाँको अपडेट दिएर आउनुहुन्छ, त्यहाँ के छ कसो छ सबै तपाईँहरूलाई जानकारीको लागि भिडियो बनाएर आउनुहुन्छ। एडिट गर्ने बेलामा चाहिँ कति ठाउँ भोइस हाल्ने हो क्या, कति ठाउँ भोइस हाल्ने हो, किनकि अलरेडी जस्तो छ त्यस्तै त्यो भिडियो छोरीको भोइसमा हाल्यो भने कपिराइट लाग्छ होइन। पेजमा टिकटकमा जस्तो मान्दैन क्या युट्युबले होइन, गीतहरू गानाहरू बजेको मान्दैन। त्यसले गर्दाखेरि मैले त्यो छोरीको भोइस काटेर मेरो भोइस कति ठाउँ हाल्ने होला क्या। 2 दिनको भिडियो, 2 दिनको अपडेटहरू एडिट गर्दा गर्दै मैले सब डिलिट गरिसकेँ, त्यसले गर्दा हाल्न पाएको छैन। सो आजकल छोरीको पढाइ चलिरहेकोले गर्दाखेरि छोरीले भनेको अब बिहान बत्ती मार्नु जाने हो माथि सुम्निमा पारुहाङ थानमा, त्यति बेलै भ्लग बनाउने हो होइन। त्यहाँको अपडेटहरू लिँदै लिँदै के छ कसो छ त्यहाँको जानकारीहरू तपाईँहरूलाई दिने हो। त्यति बेला चाहिँ गीत बजिदिएपछि त्यो ठाउँको भ्लग बनाएर त्यसले ल्याउनुहुन्छ। मलाई त्यो लाउन कस्तो कस्तो लाग्यो क्या। अब छोरीले बनाएको भ्लगमा कति ठाउँ चाहिँ अब कि सबैमा मेरो भोइस हाल्नु पर्यो, त्यो मजै आएन। अनि ठाउँ ठाउँमा मेरो भोइस हाल्दाखेरि कति ठाउँ चाहिँ हाल्ने होला क्या, त्यो हुन्छ नि, के भन्छ, मिसाएको सब्जी जस्तो क्या, कुनको स्वाद लिने त। त्यसले गर्दाखेरि 2 दिनको भिडियो चाहिँ मैले सबै डिलिट गरिसकेँ छोरीको है। र यहाँ थोरै चाहिँ सुम्निमा पारुहाङको थानको अपडेट मैले नै थोरै दिएको छु। यो भिडियो स्किप नगरी हेर्नुहोला र तपाईँहरूको लागि विशेष आजको भिडियो सुम्निमा पारुहाङको अपडेट मात्र नभएर तपाईँहरूलाई काम लाग्ने जानकारी है, जानकारी भिडियो छ है। म चाहिँ मेरो शरीर चाहिँ किनेको क्या, किनेको शरीर हो मेरो चाहिँ। किनभने मान्छेहरूले मलाई देख्छ, खाइरहेछ, हिँडिरहेछ, गाइरहेछ, नाचिरहेछ होइन, बोलिरहेछ, के भएको छ र जस्तो हुन्छ होला। तर मेरो कथा कहानी छुट्टै छ, बेग्लै छ होइन। सो बाँची त रहेको छु, तर पनि पीडादायी जिन्दगी बाँचेर के गर्नु रहेछ र होइन। यस्तो यस्तो दुःख पनि लाग्छ। मैले चाहिँ विगत 14 वर्षदेखि म आफूलाई उपचार गर्दै आएको छु र मेरो ढाडको अपरेसन गरेको पनि 3 पुरा पुगेर 4 वर्षमा लाग्यो। त्यसले गर्दाखेरि अहिले पछिल्लो समय एकदमै बल्झिएर होला, 3 वर्ष मात्र म्याद हुन्छ भनेको थियो डक्टरहरूले। कस्तो अपरेसन भने मेरो चाहिँ इन्जेक्सनबाटै अपरेसन गरेको हो। सो तपाईँहरूलाई इन्जेक्सनबाट पनि अपरेसन हुन्छ र भन्नुहुन्छ होला, हुँदो रहेछ होइन। सो पहिलो अप्सन थियो त्यो इन्जेक्सन, 9वटा इन्जेक्सनबाट अपरेसन गरिएको हो। त्यो चाहिँ डक्टरहरूले 3 वर्षमा कसैको चट्टै निको हुन्छ त कसैको 3 वर्षमा बल्झिन्छ भन्नुभएको थियो। यो सालदेखि बल्झेर म त केही गर्नै सकिरहेको छैन है। सो त्यसले गर्दाखेरि मैले बिगेन नेपाल कोरियन थर्मोथेरापीबाट नै मैले थेरापी लिँदै आएँ र मेसिन पनि किनेँ, टप एन्ड टप मेसिन पनि किनेँ र 3 वर्ष भयो मैले मेसिन किनेको पनि। र मेरो मेसिन चाहिँ अहिले पछिल्लो समय अलिकति मेरो मेसिनमा चाहिँ समस्या आएपछि मैले यो मेसिनमा अलिकति समस्या भन्दा पनि त्यो रिमोटमा के समस्या आइदियो, त्यसले गर्दाखेरि मैले सेन्टरबाट बोलाएको थिएँ, सिस्टरहरू आइदिनु भएको छ। के भयो कसो भयो कुन थेरापी लिँदो रहेछु भन्ने कुरा तपाईँहरूले पनि हेर्नुहोला। तपाईँहरूको पनि घरमा चाहिँ परिवारमा चाहिँ नसाको बिरामी हुनुहुन्छ होला, काम लाग्नेछ तपाईँहरूलाई पनि। र तपाईँहरूलाई पनि केही कुरा जान्न मन लाग्यो भने कमेन्ट गर्नुहोला है त। के राम्री हो, के राम्री हो, मेरो छेउमा हिँड्दै हुनुहुन्छ, मलाई जाँच्ने डक्टर नि आउनु भएको छ, जिस्काइदिएको के। बिगेन थेरापी सेन्टरबाट चाहिँ कविता एन्जल प्लस अर्को एन्जल सिस्टर पनि हुनुहुन्छ, दुईजना आउनुभएको थियो। किन भन्दा मेरो मेसिन सर्भिसिङको लागि अघि नै मैले देखाएँ हजुरहरूलाई। सो मैले चाहिँ अहिले पछिल्लो समय चाहिँ टाढाबाट आउनुभएको पाहुनाहरूलाई चाहिँ यो ठाउँमा घुमाउनको निमित्त एकदम सजिलो भएको छ, किनभने पहिले पनि अलरेडी भ्यू पोइन्ट हो यो ठाउँ हैन, यत्तिकै पाहुनाहरूलाई घुमाउने ठाउँै हो। अहिले त झन् सुम्निमा र पारुहाङको शिलान्यास भएपछि धेरै नै स्वभाव बढेको छ यो ठाउँको। त्यसले गर्दाखेरि उहाँहरूलाई एकछिन काम सकेर चाहिँ यता घुमाउन ल्याएको छु। हेलो गर्नु न कविता एन्जल।
हेलो, नमस्कार।
अनि सुम्निमा पारुहाङमा चाहिँ यसरी घुमाउँदै ल्याएको छु हैन उहाँहरूलाई। अनि दर्शन गर्नुहोला। ल उतापट्टिबाट दर्शन गर्दा हुन्छ ल कविता एन्जल, ऊ पल्लोपट्टिबाट, पल्लोपट्टि जानु अनि दर्शन गर्नु।
कताबाट?
फुलहरू केही ल्याउनु भएन होइन, अहिले त सुनसान रहेछ होइन, यत्तिकै दर्शन गर्दा हुन्छ, यत्तिकै आइसकेपछि भाके जस्तो हुन्छ क्या। फेरि भिडियो बनाइ ऊ गरिदिनु, खोलिदिनु
भिडियो गरेर
होइन के त, नत्र यहीँबाट पठाइदिनु।
यो एकछिन बोकिदिनु भनेको क्या।
ए बोकिदिनु भनेको ए ल। अर्को एन्जल सिस्टर आइपुग्नु भएछ। तपाईँहरूलाई हो त्यहाँ हाम्रो सुन्दरभन्दा अति सुन्दर ठाउँमा घुमाउन ल्याएँ, दर्शन पनि गर्नुहोस् साल्पा सिलिचुङको। छेउमा नजानु हुने, पल्लोपट्टि जानु न।
यताबाट
साल्पा सिलिचुङमा जानु नसक्ने मान्छेले यहीँ आएर भाकल बुझाउने गर्छ पछिल्लो समय। र तपाईँहरू पनि मौका के भन्छ, मौका संजोग के भन्छ त्यसलाई भन्नु आउँदैन होइन। अनि आइपुग्नु भएको छ, दर्शन गरेर जानु
कसरी हाल्नु पैसा चाहिँ?
हो त्यसरी त्यसरी।
क्युआरबाट?
ल कविता सिस्टर, कविता एन्जलको मनोकामना चाहिँ पुरा होस् है। यो भित्र मैले शब्दमा जति एक वचन भने नि त्यसमा हजारौँ वचनहरू सोचेको छु। हस्, त्यहीँ उभिनु, फोटो खिचिदिन्छु। आउनुहुने मेरो पाहुनाहरूलाई चाहिँ फर्स्ट टाइममा नै यहाँ ल्याउने गरेको छु, त्यसमा तपाईँहरू पनि पर्नुभयो ल। अनि के भन्छ, यहाँ चाहिँ कहाँ कहाँबाट चाहिँ धाएर मौका समय मिलाएर आउनुहुन्छ भने तपाईँहरू आउनुभएकै मौकामा चाहिँ पारेर मैले यहाँ घुमाउन ल्याएँ।
धन्यवाद। धन्यवाद।
ल यस्तो छ, यहाँबाट चाहिँ धरान यस्तो मजाले देखिन्छ। उता जाने छेउमा फोटो खिचिदिन्छु। ल आज चाहिँ सायद यहाँ सुम्निमा पारुहाङको थानमा आउनुहुने सेक्रेटरीहरू आउनु भएको छैन रहेछ जस्तो लाग्यो मलाई, अहिलेसम्म छैन। कविता बुहारी भन्ने नभएको देखिएको छ, यस्तो सफा देखिएको छ होइन। यसरी चाहिँ देख्न सक्नुहुन्छ है। उता माथि चाहिँ भेडेटार, ल उता माथि चाहिँ भेडेटार है। अहिले चाहिँ हजुरहरूले हरेकचोटिको भिडियोमा देख्दै हुनुहुन्छ नि। यता तल फुस्रे फुस्रे होइन। यहाँबाट चाहिँ धरान सिटी चाहिँ यस्तो मजाले देखिन्छ। आज मौसम सफा भएको बेलामा तपाईँहरूलाई फिल्डमै बोलेर भिडियो बनाइदिएँ ल तपाईँहरूको लागि भनेर आजको अपडेट। किनभने यहाँ बिहान बेलुका चाहिँ भिडियो बनाउन खोज्दाखेरि यत्तिकै रेडियोहरू मतलब त्यो गीतहरू बजिरहेको हुन्छ क्या, टिकटक बनाउनेहरूले गर्दाखेरि मैले फिल्डमा बोलेको भिडियो हाल्न पाउँदिनँ, किनभने कपिराइट लाग्छ नि त। टिकटकमा पेजमा त केही हुन्न, युट्युबमा चाहिँ कपिराइट लाग्ने भएकोले गर्दा हिजोको भिडियो पनि मैले अपलोड गर्न सकिरहेको छैन होइन। यस्तो छ, हिजो स्याटरडे थियो, हिजो स्याटरडे मैले भिडियो बनाएँ तर अपलोड गर्न सकिनँ, किन भन्दाखेरि पुरै गीत बजिरहेको थियो, त्यसले गर्दाखेरि मैले अपलोड गर्न पाइनँ होइन। अब सुम्निमा पारुहाङको मूर्ति सुरु नहुँदै यति धेरै यति धेरै यति धेरै मान्छेको चाप परेको छ यहाँनिर। यो सुम्निमा पारुहाङ प्रतिमा स्थलमा भिडामभिड हुन्छ, छुट्टी सार्वजनिक छुट्टीहरूको दिनमा चाहिँ भिडामभिड हुने गर्छ यो ठाउँमा। भनेपछि मूर्ति सुरु भइसकेपछि यहाँ कस्तो हुन्छ होला भन्ने हजुरहरूले कल्पना गर्नुभएको छ कि छैन? म चाहिँ बेला बेलामा कल्पना गर्ने गर्छु होइन। सो यस्तो छ यो पछिल्लो समय यहाँ चाहिँ देउरालीतिर मैले यस्तो ढुङ्गाहरू देख्दै आएको, तर अहिले पछिल्लो समय सुम्निमा पारुहाङकै थानमा यस्तो ढुङ्गा देख्न पाइन्छ कि यहाँ घुम्न आउने 18 20 21 22 को केटाकेटीहरूले चाहिँ यसरी चाहिँ पुरै ढुङ्गाको स्टेप स्टेप घर जस्तो बनाएर अब उहाँहरूले चाहिँ भाकेको हुन्छ अरे है। यो मैले हिजो एकजना सानो बाबुसँग सोधेको थिएँ, भाकेको हुन्छ अरे। कति धेरैले मूर्ति किन आधा बन्छ भन्ने कुराहरू पनि तपाईँहरूले गरिराख्नु भएको छ। यो बारेमा मैले तपाईँहरूको लागि भनेर भिडियो धेरैचोटि फिल्डमै गोपाल राईज्यूले बोल्नुभएको भिडियोहरू हालेको छु। र आज पनि म फेरि भन्छु कि यो ठाउँको माटो चाहिँ अलिकति लिसाइलोपनभित्र नभएकोले गर्दाखेरि चाहिँ फुल सुम्निमा पारुहाङको मूर्ति बन्न असम्भव छ। त्यसले गर्दाखेरि हाफ बनिने हो भन्ने कुरा चाहिँ क्लियर भइसकेको छ है। अब डिपिआर हुनको लागि चाहिँ एकदम कम तयारी हुँदैछ र त्यसपछि चाहिँ सुरु हुन्छ। र हजुरहरूले सुम्निमा पारुहाङको हरेक दिनको अपडेट हेर्नको लागि चाहिँ भिडियोलाई सेयर, सब्सक्राइब गर्नुहोला अनि तपाईँहरूको प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्नुहोला भन्दै चाहिँ हैन। अहिले चाहिँ एकदमै यो गर्मीमा चाहिँ यो ठाउँमा चाहिँ आएर घुम्नको लागि चाहिँ लास्टै रमाइलो अनि हावा ताप्नलाई चाहिँ एकदम हैन शीतल क्या। अब जति यस्तो टन्टलापुर घाम लागिरहेको छ यहाँ चाहिँ, तर पनि कति शीतल छ त। किन भन्दाखेरि यहाँ चाहिँ हावा क्या, हावा चलिरहेको हुन्छ नि त नि, त्यसले गर्दाखेरि धेरै नै शीतल हुन्छ यो ठाउँमा। धेरै चाहिँ क्याम्पिङ आउने गर्छ है मान्छेहरू यो समयमा चाहिँ यहाँनिर। अहिले पछिल्लो समय खासै त्यति धेरै त उयो गर्दैन र पनि सेक्रेटरीहरू पनि दिनदिनै आइरहेको हुन्छ र सफा गरिरहेको हुन्छ। र पनि यसरी पानीहरू खायो, जहाँ खायो त्यहीँ फ्याल्यो होइन। युज एन्ड थ्रो कागजको भाँडाहरू ल्यायो, जहाँ खायो त्यहीँ फ्याल्यो। त्यही भएर मेरो छोरीले बार बार गाली गर्नुहुन्छ क्या। लु जाऊँ कि चित्त बुझेन, एकछिन गर्नु न त नभए।
अब जानु। फोटो खिच्दै गऱ्यो, मुख बाङ्गो आयो अरे, उसको मुखै बाङ्गो छ।
कविता
आयो भने भिज्दैन।
अँ भिज्छ यो आज निकाल्नु पर्ने, खोइ तलबाट आएको छैन। निकाल्दाखेरि अहिले चाहिँ दुवैतर्फको भएर निकाल्छौँ क्या। सुम्निमा पारुहाङको टिमबाट नि आउँछ अनि स्थानीयबाट म आउँछु अनि निकाल्छौँ। पानी पऱ्यो भने चाहिँ सबै कुवा जम्छ क्या त्यहाँ।
त्यहाँ कुवा जम्छ, त्यो नाश हुन्छ।
अँ त्यस्तो छ।
धरानको भ्यू चाहिँ त्यति राम्रो होइन।
ल हेर्नुहोस् त, कसले सोचेको थियो होला है यो ठाउँको रूप रङै अर्कै भएको छ। ल यहाँ मेरो घर हुँदाखेरि आउनुभएको कविता एन्जल, आज कस्तो लाग्यो?
यहाँ थियो, यहाँ थियो।
यहाँ मेरो घर हुँदाखेरि तपाईँ मेसिन झार्न आउनु भएको थियो, आज आउँदा कस्तो लाग्यो बताइदिनुहोस्।
हजुर, आज आउँदा कस्तो लाग्यो? रमाइलो लाग्यो। अब यहाँ यस्तो राम्रो भएछ।
मैले यस्तो सोध्दै गर्दाखेरि ऋषि धमला जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन? कस्तो हो लाग्दैन?
परिवर्तन भइरहेको रहेछ है तपाईँको ठाउँहरू चाहिँ अझै पनि बढ्दै जाँदै जाने रहेछ होइन।
है हो हजुर।
पहिला चाहिँ गाउँ जस्तै थियो होला।
तपाईँ फर्स्ट टाइम हो?
म चाहिँ फर्स्ट टाइम हो।
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मिना श्रेष्ठ हो। मेरो घर चाहिँ धरान पानबारा।
मिना।
पहिला पहिला मेरो आफन्तहरू चाहिँ आउनुहुन्थ्यो त्यहाँ। यहाँ आउँदाखेरि चाहिँ खासै यस्तो देखिएको थिएन भन्नुहुन्थ्यो।
फोटोहरू है?
पछिल्लो समयमा यहाँ आउँदै गर्दा, यहाँ भिडियोहरू देख्दै गर्दा चाहिँ परिवर्तन हुँदै रहेछ भन्दै भन्नुहुन्थ्यो क्या। र आफै आउँदा पनि धेरै परिवर्तन भएछ जस्तो लागिरहेछ।
ए ल राम्रो।
राम्रो रहेछ, पक्कै पनि बन्छ होला।
हजुर हो होला होइन, बन्छ। सुम्निमा पारुहाङ शिव पार्वती
बन्यो भने धेरै राम्रो बनोस् बनोस्।
भने नभन्नु न, बनोस् छिटो भन्नु न। कस्तो भने अरे हौ, यहाँ बनोस् भनेर मैले घर सर टप्काइसकेँ। यहाँनिर यस्तो भइराखेको छ, तर यो फुटबल ग्राउन्ड होइन, यो चाहिँ सुम्निमा र पारुहाङ बस्ने ग्राउन्ड हो है। यस्तो छ। अब छिटोभन्दा छिट्टै बन्दैछ। हुने वाल्ने बुहारी। मेरो मेसिन बनाउन चाहिँ सर्भिसिङको लागि आइपुग्नु भएको छ कविता एन्जल, अनि यता अर्को एन्जल हुनुहुन्छ मिना एन्जल।
अनि सिधै बेसी त। नमस्कार, मेरो नाम चाहिँ मिना हो, मिना श्रेष्ठ।
कुन सेन्टरबाट हजुर?
म पनि यही धरान सेन्टरबाटै हो।
सर्प जस्तै देखेको छ।
त्यस्तो धेरै खै यो चाहिँ भयो, तर यो सिधा भयो।
जान्दैन हुन्छ।
अघि यो अलि होचो जस्तो थियो क्या। अनि बेला भयो।
सिधा 2 20 भनेपछि
सिधा सिधा हुनु पऱ्यो क्या यो हो।
एक दिनै पो सकेको।
हजुर,
यो चाहिँ खासमा के हो यो?
यो यहाँ लगाउने तपाईँको घेडा घेडा गर्छ भन्नुभयो नि।
ग्रिस।
त्यो ग्रिज हो।
ला अलिक ल्याउनु पर्थ्यो, पुग्छ कि पुग्दैन?
ऊ यहाँ छ बट्टामा।
ए ए ए ल, ए
बट्टामा नभए मेरो नि त गाडीहरूमा होला।
हो, यस्तै कलरको छ दाजु।
यस्तो होइन, अर्कोमा ल्याएँ क्या मैले, अर्को फेरि कालो टाइपमा ल्याएँ। यो नि अहिले त धेरै कलरको आउँछ क्या, पाइन्छ ब्यारिङहरूतिर
घिउ जस्तो।
हामीले पनि त्यो अर्कै कलरको ल्यायौँ क्या अघि।
लाउनुलाई।
भ्लगमा मैले पनि टिकटकमै हेरेँ होला जस्तो लाग्छ।
कस्तो राम्रो नाच्नु तपाईँ। झर्ना दिदी पनि नाचेर हाल्नु नि कहिले कहिले।
हामी होइन दुईजना नाचेको।
नाचेको भिडियो गरेर पछि हेर्दा आफैले चिन्दिनँ भन्नुहुन्छ क्या दिदीले चाहिँ। आफै नाचेको भिडियो यसो हेरेर अरे को चाहिँ नाचेको यो, साह्रै नराम्रो गरी भन्छ।
रिमोट बिग्रियोहरू अर्को दिनुपर्ने।
रिमोटहरू बिग्रियो भने दिनु चाहिँ पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ।
कति अनि एक वर्षसम्म त दिन्थ्यो त, अनि बिग्रिन छ।
एक वर्षमै बिगारेर ल्याउनु पर्छ।
एक वर्षमै बिगारेर अरे जबरजस्ती।
एक वर्ष क्रस भइसकेपछि त सर्भिस पनि चार्ज लाग्ने।